इन्डियातिरदेखि लिएर हरेक देश विदेशबाट सबैले राम्रो सहयोग गरिरहनु भएको छ। ल आन्टी, यति यो अहिले समात्नु, अनि यसपछि अब के कस्तो हुन्छ। Okay, so hey guys, welcome back to my new video. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ अलिकति स्पेसल र अलिकति फरक खालको रहेको छ। र आजभन्दा मैले केही दिन अगाडि चाहिँ मेरो फेसबुक पेजमा चाहिँ कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा बस्ने सनोज रोकाया 14 वर्षका भाइ क्यान्सर पीडित भएर चाहिँ अहिले हस्पिटलमा उपचारको लागि चाहिँ उहाँ हस्पिटलमा भर्ना हुनुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ घर परिवारको स्थिति एकदमै नाजुक भएको कारणले गर्दाखेरि उहाँलाई आर्थिक सहयोगको लागि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोबाट भिडियो देखेर प्लस मैले आफू पर्सनली मेसेज गरेर देश विदेशबाट मेसेज गरिरहँदाखेरि केही रकम आर्थिक सहयोगको रूपमा चाहिँ पैसा कलेक्सन भएको छ। त्यो कलेक्सन गरेको नाम लिस्ट मसँग छ र मैले एउटा प्रमाणको लागि र कुन ठाउँबाट कति रकम उठेछ र को कोले कति दिएछ भन्ने प्रमाणको साथमा मैले यो नाम लिस्ट लिएर चाहिँ म तपाईँहरूको सामु के कति रकम उठ्यो भनेर चाहिँ म तपाईँहरूलाई डिटेलमा भन्न खोजिरहेको छु र मान्छेहरूको नामसहित म तपाईँहरूलाई सुनाउन गइरहेको छु। ओके, नम्बर 1 मा जनक धामी 1500 रुपियाँ दिनुभएको छ। वीरेन्द्र सिंह धामी म आफै 2155 रुपियाँ दिनुभएको छ। चौलानी सेकुवा 1510 रुपियाँ, आनन्द अवस्थी 1000 रुपियाँ, पहलबहादुर थापा 1000 रुपियाँ, उपेन्द्र सिंह भाट 500 रुपियाँ, धीरेन्द्र सिंह धामी 2000 रुपियाँ, सुरेन्द्र कुमार जोशी 555, पदम सिंह विष्ट 1055, वासुदेव मल्ल 501 रुपियाँ, मामा भान्जा फास्टफुड 250 रुपियाँ, हरिओम दत्त जोशी 100 रुपियाँ, अनि लक्ष्मी मल्ल चम्बी 505 रुपियाँ, महादेव खत्री 500 रुपियाँ, प्रशान्त थापा 550 रुपियाँ, खडक सिंह बोहरा 1155 रुपियाँ, वीरेन्द्र सिंह धामी 808 रुपियाँ, खेमराज जोशी 1005 रुपियाँ, टिकेन्द्र धामी विपिन 1000 रुपियाँ, ज्ञानेन्द्र जङ ठकुरी 1000 रुपियाँ, उपेन्द्र खाती 1055 रुपियाँ र प्रेम सिंह ठकुरी 2065 रुपियाँ र उत्तम खत्री 1000 रुपियाँ गरेर टोटल 22,729 रुपियाँ उठेको थियो भने यो मध्ये 4665 रुपियाँ धर्मेन्द्र रोकाया भाइको खातामा गइसकेको छ भने 18,064 रुपियाँ चाहिँ मसँग छ र यो पैसा म लगेर चाहिँ उहाँको घरसम्म पुर्याइदिने कोसिस गरिरहेको छ र घरमा गएर चाहिँ उहाँको जुन बिरामी 14 वर्षीय बाबु क्यान्सर भएको बाबुको मम्मीसँग पनि म केही कुराहरू गर्नेछु। सो देश विदेशबाट जतिले सहयोग गर्नुभएको सहयोगी मनहरू सबैलाई मनदेखि एकदम धेरै धेरै धन्यवाद। पछि म सहयोगको लागि चाहिँ म निस्किन्छु यहाँबाट, उहाँको घरसम्म गएर चाहिँ अब के कस्तो हुन्छ तपाईँहरूलाई म सबै अपडेट दिनेछु है। सो thanks for watching. अहिले चाहिँ म यहाँबाट निस्किन्छु, bye bye. Okay, so hey guys, welcome back. स्वागत छ तपाईँहरू सबैलाई मेरो नयाँ भिडियोमा है। र आजको भिडियो चाहिँ अलिकति फरक खालको छ र म चाहिँ अहिले हाम्रो सनोज भाइको घरमा छु। देखिरहनु भएको छ, यो चाहिँ सनोज भाइको घर र उहाँ चाहिँ सनोज भाइको मम्मी हुनुहुन्छ। र मैले चाहिँ अब अस्ति फेसबुकमा भिडियो बनाएर हालिरहँदाखेरि चाहिँ देश विदेशबाट चाहिँ धेरै जसो मान्छेहरूले भनौँ न अलिअलि सहयोग गर्नुभएको थियो। अनि त्यो रकम चाहिँ बुझाउनुको लागि म ठ्याक्कै उहाँको घरनिर आएको छु। उहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो भाइको मम्मी हुनुहुन्छ अनि उहाँको घर देख्न सक्नुहुन्छ। अब यो तरिकाको छ र मैले अब अस्ति अपिल गर्दाखेरि चाहिँ धेरै जसो साथीहरूले देश विदेशबाट अलिअलि रकम जुटाएर चाहिँ म दिने प्लानमा आएको छु। र आन्टी नमस्कार। अनि के छ आन्टी खबर, सन्चै हुनुहुन्छ? अनि के छ बाबुको हालत अहिले कस्तो छ आन्टी?
बाबुको हाल अस्तिभन्दा अहिले धेरै गाह्रो भइरहेछ।
हजुर।
अनि रिपोर्ट पनि आइरहेछ अरे।
हजुर।
अनि क्यान्सरै हो भन्छन्।
हजुर।
अनि हो 4 लाख लाग्यो ऋण कर्ज गाडेर। त्यो 4 लाख अहिलेसम्म जेठो बाबु स्कुल छोडेर उहाँ कमाउनु गएर तिर्दैछ।
हजुर।
अझ एकपटक न त्यो हल्का यामनी फोडा भयो।
हजुर।
फोडा भएर अनि अब पिलो पिलो भन्यो। अनि पिलो हुँदाखेरि त्यो प्राइभेट उहाँ सरकारीमा भर्ना गरिदिएन ब्याङ्लोरमा।
हजुर।
आधार कार्ड चाहियो कि त्यहीको बाउ चाहियो मम्मी चाहियो भन्यो अरे। मेरो अब बाउ अब त्यो 8 महिनाको हुँदाखेरि बितिहाल्नुभयो।
हजुर।
अनि मैले इँटाभट्टी काम गरेर त्यसरी पढाएँ। एउटालाई 11सम्म पढाएँ, उनीहरूले बिहा गर्यो। अनि कान्छो अर्को माइला जेठो बाबुले म यो स्कुल पढ्दैन मम्मी, अब भाइको उपचारको ऋण तिर्न जान्छु इन्डिया भन्यो।
हजुर।
अन्त अस्ति पनि त्यसलाई गाह्रो गाह्रो भयो, अब केही नभए प्राइभेट हालिदियो भने, चेली ज्वाइँलाई हालिदेऊ भने प्राइभेट हाल्यो।
हजुर।
यहाँबाट मैले पैसा झिकेर दिएँ समूहबाट। त्यो पनि 1 महिनाको लागि दिन्छौँ भने, बाबु ठिक हुन्छ भने म पनि जान्छु भने इन्डिया कमाउन। अहिले गाह्रो गाह्रो हुँदै गयो।
हजुर।
फेरि गाह्रो गाह्रो हुँदाखेरि आज त उसलाई धेरै गाह्रो भएको छ। हुन त डक्टरले उपचार गरेपछि ठिक हुन्छ बाबुलाई भनिएको छ, होइन?
हजुर।
मलाई आशा लागेको छ, अब सबै लागेका छन्, होइन, यताउताबाट।
ठिक छ। अब कस्तो भन्दाखेरि सबै ठाउँबाट अब सक्दो सहयोग सबैले गरिरहेछन्, होइन? अनि त्यसपछि डक्टरको
मेरो बाबु राम्रो बनाइदिन्छन् भन्ने आशा छ।
हुन्छ, हुन्छ, मजाले राम्रो हुन्छ। सबैतिर सबैले सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ, होइन? अनि मैले, होइन, त्यो रुनु पर्दैन आन्टी, सबैले सहयोग गरिरहेछन्, सबैतिरबाट भइरहेको छ। बाबु चाहिँ चाँडै सन्चै हुन्छ, सन्चो हुन्छ, होइन? अनि मैले अस्ति भर्खर अब सबैतिर कलेक्सन गर्दाखेरि बढी उठेको छैन, हल्का उठेको छ, र पनि अब आज म यति रकम दिन आएको, प्लस अझै हाम्रो प्रोसेस भइरहेको छ। अब कसैको अब 2-4 दिनमा दिने कुरा भएको छ ठाउँ ठाउँबाट। अनि हाम्रो यो नन्द महाविद्यालय छ, तर भोलिपट्टि फेरि अब भोलि स्कुलमा पनि म गएर सबैसँग चाहिँ कलेक्सन गर्ने प्लान छ। अब आज छुट्टी भयो, अनि उहाँ गएर चाहिँ कति उठ्छ म त्यो अपडेट गर्छु तपाईँलाई, होइन? त मेरो भाइसँग चाहिँ कुरा भइरहेको हुन्छ। अनि अहिले कस्तो छ अवस्था? अनि बाबुको अलिक ठिक छ, अलिक रिकभर भइरहेछ?
उहाँ आइसियुमा राखेको छ हिजो, अस्तिभन्दा हिजो गाह्रो भइरहेछ।
हजुर।
आइसियुमा राखेको छ।
ठिक छ, ल, उपचार भइरहेको छ, सन्चो हुन्छ, टेन्सन लिनु पर्दैन। अब आर्थिक अवस्था गाह्रो छ, अब सबैलाई थाहा भएकै कुरा हो, सबैले सहयोग गरिरहनु भएको छ, अनि सन्चो हुन्छ, टेन्सन नलिनु है। र मैले ल्याएको रकम छ अलिअलि, त्यो रकम म दिन्छु। अनि पछि अब के कति उठ्छ म फेरि आएर दिन्छु, नभए अब भाइसँग मेरो कुरा भइरहेको हुन्छ, धर्मेन्द्र भाइसँग, उसलाई हुन्छ कि उसलाई दिएर हुन्छ कि कसरी हुन्छ, म मेरो सहयोग भइरहन्छ है। ओके गाइज, अस्ति तपाईँले सहयोग गर्नुभएको थियो, त्यो सहयोग गरेको रकम चाहिँ टोटल्ली अहिलेसम्म चाहिँ 22,229 रुपियाँ उठेको थियो। अनि त्यस पछाडि हाम्रो धर्मेन्द्र भाइको खातामा चाहिँ 4,665 रुपियाँ गएको थियो। अनि बाँकी रहेको रकम चाहिँ मैले यहाँ ल्याएर चाहिँ आन्टीलाई दिने कोसिस गरिरहेको छु। अनि बाँकी रहेको रकम चाहिँ 8,064 रुपियाँ छ र 8,064 रुपियाँ म यहाँ हाम्रो आन्टीलाई दिन चाहन्छु। यो हेर्दाखेरि चाहिँ एउटा यो सानो रकम भए पनि अहिले बिरामी भएको, ए, सरी, 18,065 रुपियाँ छ योमा। अनि यो रकम चाहिँ कस्तो भन्दाखेरि हाम्रो अब अरूको लागि यो रकम सानो भए पनि तर अहिले जुन मान्छे बिरामी हुनुहुन्छ उहाँको घर परिवारको लागि यो रकम भनेको एकदम ठुलो रकम हो। र हाम्रो साथ सहयोग जे जति छ भइरहेको छ र यो चाहिँ अहिले स्टार्टिङ सहयोग हो र हाम्रो सहयोग गर्ने अब पहल भइरहेको छ अझै, जहाँसम्म इन्डियातिरदेखि लिएर हरेक देश विदेशबाट सबैले राम्रो सहयोग गरिरहनु भएको छ। ल आन्टी, यति यो अहिले समात्नु, अनि यसपछि अब के कस्तो हुन्छ, कति उठ्छ म अपडेट गर्छु। प्लस हाम्रो धर्मेन्द्र भाइसँग कुरा भइरहेको छ। टेन्सन नलिनु है, टेन्सन लिनु पर्दैन, सबैले सक्दो सहयोग गरिरहनु भएको छ, होइन? प्लस भगवान्को आशीर्वाद छ हामीसित, टेन्सन लिनु पर्दैन। अनि सहयोग भइरहेको छ। अहिले अब निस्किन्छु है त। हस्, ल, के भन्न चाहनुहुन्छ अरू केही देश विदेशतिर बसिरहने साथीहरूलाई केही सहयोगको लागि अपिल गर्नु पर्दाखेरि?
मेरो बाबुलाई अब आर्थिकै कमी भएपछि उपचार गरिदिनु पर्यो।
हजुर, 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 ल, ल, ओके, ओके गाइज, ल, सबैजनाले अब सक्दो सहयोग गरिदिनु होला है। एउटा तपाईँहरूको सानो, हामी तपाईँहरूको सानो सहयोगले गर्दाखेरि चाहिँ अब कसैलाई केही फाइदा हुन्छ र कसैको अब ज्यानमा अलिकता सुधार हुन्छ भने चाहिँ हामीले चाहिँ यसको लागि सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। र तपाईँको साथ सहयोग सपोर्ट भइरहेको छ र यहाँ देखिरहनु भएको छ, जे होस् अब आन्टी रोइरहनु भएको छ। अब यस्तो समस्या पर्दाखेरि इमोसनल हुनु स्वाभाविक हो। सो तपाईँको साथ सहयोग सपोर्टको लागि चाहिँ हामी सधैँ तपाईँहरूलाई अपिल गर्छौँ, तपाईँहरूको साथ सहयोग सपोर्ट चाहिन्छ। आन्टी, ल टेन्सन नलिनु, अहिले हामी निस्किन्छौँ है त। ल नमस्कार आन्टी, ल हस्।